गुड मर्निङ साथीहरू, आज म तपाईहरुलाई नेपाल भर्सेस क्यानाडाको म्याचको बारे केही आफ्नो राय, केही आफ्नो भ्यूहरू पोख्न गइरहेको छु। अब बोल्ने के, अब त्यही बोल्छु, त्यही निराशावादी बोली छ। नेपालले क्यानाडासितको जुन म्याच हुन्छ त्यसमा टस जितेर पहिलो ब्याटिङ गर्दै 181 रन बनाएर 46.1 मा प्याक भयो। नेपालले पुरै ओभर पनि खेलेन यहाँ हेर्नु साथीहरू, 46.1 ओभरमा प्याक भयो। त्यो रनलाई पछ्याउँदै क्यानाडाले 42 ओभरमा नै जित हासिल गर्यो। 186 पोइन्ट तपाईँको 5मा उसले 186 रन बनाए 5 विकेट डाउनमा। अब नेपालको तर्फबाट हेर्दाखेरि ब्याट्सम्यानमा तपाईँको टप अर्डर त फुल्ली कोल्याप्सै भयो, त्यसमा केही बोल्नु नै छैन। साउथ शेखलाई के हुन्छ कि ब्याटिङै गर्नु बिर्से जस्तो लाग्यो होइन। अब तपाईँको झाले फेरि 34 बनाए, झा नै डटिरहेका छन्, बलिङ पनि ब्याटिङ पनि। त्यस्तै कामीले 21 रन बनाए, कामीले जुन कन्ट्रिब्युट गरे 21 रनको, त्यति नगरेको भए 180 पनि हुन्थेन, कुरा त्यो हो। र अर्को हाम्रो लामिछाने जो नेपालको लेग स्पिनर हिरो छन्, उनी ब्याटिङ पनि राम्रो गर्छन् है, फेरि यसमा कुनै दुई मत छैन, लोवर अर्डरमा राम्रो कन्ट्रिब्युट गर्छन्। उनले 49 रन बनाएका थिए। अब म बलिङतिर नेपालको त्यति जान्ने, किनभने बलिङतिर ठिकठाकै गरेछन्, ग्राउन्ड फिल्डिङ ठिकठाकै गरेछन्, त्यो इस्यु छैन नेपालको। बलिङ ग्राउन्ड फिल्डिङ यतातिर इस्यु छैन, इस्यु भनेको ब्याटिङ। अब यो नेपालको अब यो वर्ल्ड कप क्वालिफाइङ 2027 को यो क्याम्पेन हो क्वालिफाइङ म्याचमा। नेपालको हालत यति खतम भइसकेछ कि नेपाल 7th पोजिसनमा झरिसकेछ। उसित जम्मा 2 पोइन्ट छ र रन रेट पनि -0.529 नेगेटिभ रन रेटमा चलिरहेको छ नेपाल। यो त धेरै स्याड कुरा हो। अब यस्तो छ, अब हेर्नु है, अब एसियनबाट क्वालिफाई हुँदाखेरि नेपाललाई सजिलो त हुन्थ्यो, तर यो 50 ओभरको वर्ल्ड कप क्वालिफाइङ म्याच हो, टप टप कन्ट्रीहरू हुन्छन्, त्यही भएर नेपाललाई त्यति सजिलो चाहिँ हुँदैन है, यो हामीले चाहिँ बुझ्नुपर्छ। तर यसको मतलब फेरि सजिलो हुँदैन भन्ने सधैँ हारेको हारै पनि गर्नु भएन। हार्न ठिक छ, हार र जितको खेल कि हार्छ कि जित्छ या कहिलेकाहीँ ड्र हुन्छ, तर कसरी हार्यो त्यो डिपेन्ड हुन्छ। अब मैले पहिले भनेको छु, स्ट्रक्चर डोमेस्टिक लेभलको फर्स्ट क्लास खेलाउनुपर्छ। अब यही कुरा म आज त्यति रिपिट गर्दैन, यो भन्छु नै हरेकचोटि, सधैँ भिडियो बनाउँदा अलिकति भए पनि भन्छु, डोमेस्टिकमा इम्प्रुभ गर्नुपर्छ। तर मेन कुरा चाहिँ नेपालको टप अर्डर ब्याट्सम्यान, जस्तै उनीहरूलाई bounce ball, in swing, out swing, seam ball होइन, योर्कर, त्यो खेल्न सक्नु पर्यो, प्र्याक्टिस हुनु पर्यो। कि काउन्टीमा गएर खेल्ने कि इन्डियाकै जाने नि, इन्डियाकै रणजीको फर्स्ट दिलीप ट्रफी, रणजी ट्रफीमा गएर खेल्ने एक सिजन मजाले केही धेरै कुरा सिकिन्छ नि, सिक्नुपर्छ मतलब खेल्नको लागि। अब टी20मा मात्रै छक्का हानेर हुँदैन, किन भन्दा क्रिकेटको फर्मेट यस्तो फर्मेट हो कि जति तपाईँको लामो लामो फर्मेट हुँदै जान्छ, तपाईँ टी5 5 ओभरको गेम खेल्नु तपाईँको एक्सपोजर केही हुँदैन, 10 ओभर खेल्नु अलिकति एक्सपोजर हुन्छ, 20 ओभर खेल्नु अलिकति हुन्छ, 50 ओभर खेल्नु तपाईँको बलिङ ब्याटिङ फिल्डिङ सब एक्सपोज हुन्छ, टेस्ट म्याच खेल्नुहोस् झन् नराम्ररी एक्सपोज हुन्छ। त्यही भएर क्वालिटी टिम बनाउनुको लागि 4 दिनको काउन्टी म्याचको फर्स्ट क्लास सिरिज, जस्तै इन्डियामा दिलीप ट्रफी, रणजी ट्रफी जस्तै इङ्ल्यान्डमा फर्स्ट क्लास काउन्टी क्रिकेट जस्तै सबै टेस्ट राष्ट्रमा छ, त्यो जरुरी छ 4 दिनको खेलाउन। अब म नेपालको ब्याटिङमा चाहिँ अलि सिरियस इस्यु नै देख्छु टप अर्डरमा। अब हेर्नु, अब त्यो भुर्तेललाई ल्याउने, कहिले शेखलाई ड्रप गर्ने, ऊ that's not the solution. Proper opener हाम्रो मैले जति जे भने नि भुर्तेल र शेख नै हो। भुर्तेललाई साह्रै रन नबनाएर आउट अफ फर्म भएर ड्रप गरेको हुनसक्छ, फेरि ल्याउँछ, ल्याउनै पर्छ। मेन कुरा यिनीहरूलाई टेक्निकहरू लामो फर्मेटकोमा अलिकति बुस्टअप गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ नेपालको क्रिकेटको कन्टेक्स्ट गर्दा। अब नेपालको चाहिँ अब त्यही हो, ब्याट्सम्यानहरूलाई क्लासिकल तरिकाले नै प्रिपेयर गर्नुपर्छ यदि तपाईँले लम्बा रेसका घोडा बनाउनु छ भने, नत्र भने यस्तो पाराले हुँदैन। यो अब यो हारमाथि हार, अब हामीले एक्सपेक्ट बढी गर्छौँ, बिचरा नेपाली क्रिकेटले त धेरै दिएको छन्, यो बुझ्नुपर्छ। हामीले फुटबलमा त्यत्रो खर्च गऱ्यौँ, के दियो फुटबलले? फुटबलको त त्यो भुटानलाई पनि अहिले यस्तो कन्डिसन भएको छ नेपालको फुटबलमा, साफ त परे जाओस्, भुटानलाई पनि हराउन आछु आछु पर्ने स्थिति छ। वर्ल्ड कप क्वालिफाइङ त परे जाओस्, एसियन कप क्वालिफाइङमा पनि गु निस्किन्छ अहिले, मतलब पसिना निस्किन्छ दाँतबाट नेपालको। तर क्रिकेटमा नेपालले टी20को वर्ल्ड कप दुई दुईचोटि पार्टिसिपेट गरिसकेको छ, एसियन कप क्वालिफाइङ पनि भइसकेको टिम हो। वर्ल्ड कपको लागि चाहिँ लगभग कम्पिट गरिरहन्छ 50 ओभरको लागि। तर वर्ल्ड कप 50 ओभरको फर्मेट खेल्नको लागि नेपालले अझै जरैदेखि मजबुत गर्नै पर्ने हुन्छ। यो हामीले प्लेयरलाई गाली गरेर हुँदैन।
अब कसरी कुन अरू प्लेयरको कहाँबाट निस्केछन्, अरू कुन डोमेस्टिक सर्किटबाट कस्तो माहौलको डोमेस्टिक लिग क्रिकेट खेलेर नेसनल टिममा आछन्, कुन क्यालिबर छ उनको, कुन फेसिलिटी कुन वेबाट खेलेर आछन् उनीहरू। हामी कहाँ उठ्छौँ, 2020को प्रिमियर लिग खेल्छौँ अनि 50 र टेस्टका सपना देखेर हुन्छ। त्यही भएर जरैबाट स्ट्रङ बनाउनुपर्छ भन्ने मलाई लाग्छ। ओके, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो भिडियोमा कमेन्ट गर्नुहोला, मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। अरे भाइहरू सब्सक्राइब त गरिदिनुहोस्, जम्मा 8-9 सब्सक्राइबर छ। मैले तपाईँलाई क्रिकेटको, नेपालको, विदेशको सबै इन्टरनेसनल नेसनल फुटबलको, टेनिसको सबै कुरा समेटिरहेको छु, त्यही पनि यति कन्जुस चाहिँ भ्युज चाहिँ ठिक ठिकै छ यति चाँडै, तर 45-50 आउँछ ठिकै हो। च्यानल खोलेकै एक महिना पनि भएन, तर सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला, सपोर्ट गर्नुहोस् ताकि म अरू भिडियो तपाईँहरूको लागि यस्तै बनाउन सकूँ। Okay, I'm signing out, bye bye.